हाम्रो नेपालमा जुन भूकम्प आउँदाखेरि कतिजनाको नोक्सान भयो, कतिजनाको घर बिग्रियो, कतिजनाको मान्छेले गुमाउनु पर्यो आफन्तहरू हैन। त्यस्तै खालको मेरो जीवनमा पनि भयो।
नमस्कार, नेपाली रिल्सको आजको श्रृङ्खलामा एमी कर्माचार्यको कथा छ। एमी कर्माचार्यको जन्म म्यानमारमा भएको थियो। मान्छेलाई आफ्नो पेसा, व्यवसाय र अरू कारणले कता कता लग्छ थाहा हुँदैन। म्यानमारमा जन्म भए पनि एमीको विवाह भने नेपालका राज कर्माचार्यसँग भयो र उहाँहरूले विवाहपछि थाइल्यान्डमा बस्नुभयो। उहाँहरू थाइल्यान्डमा उहाँहरूको व्यवसाय थियो र त्यो व्यवसाय गर्दा गर्दै कुनै दिन उहाँहरूको जीवनमा एउटा नराम्रो घटना आयो। पारिवारिक जीवनमा उहाँहरूको छोरीको क्यान्सरले गर्दा निधन भयो। छोरीको क्यान्सरले मात्रै निधन भएन कि त्यसपछि एमी कर्माचार्य आफैलाई पनि क्यान्सर देखा पर्यो। त्यो क्यान्सर देखा परेपछि उहाँले सायद कति छटपटी, अरूको भेदभाव त्यो समेत सहनु पर्यो। त्यसपछि एमीको जीवनमा एउटा नयाँ मोड आयो। अब यो क्यान्सरका विरुद्ध म पनि केही गर्नुपर्छ, क्यान्सरका विरुद्ध जुझ्नुपर्छ, क्यान्सरका विरुद्ध आफूले केही जागरणका कामहरू केही गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो। किनभने उहाँलाई लाग्थ्यो जिन्दगी एउटै मात्रै छ र यही जिन्दगीमा हामीले गर्न सक्ने जति कामहरू गर्नुपर्छ। यतिबेला एमी कर्माचार्य क्यानाडामा हुनुहुन्छ। म्यानमारबाट थाइल्यान्ड र थाइल्यान्डबाट क्यानाडासम्मको यात्रा गरिरहँदा पनि उहाँले क्यान्सर विरुद्धको चेतना जगाउने काम गर्ने जुन आफ्नो मनदेखिको भित्री इच्छा जुन थियो उहाँले त्यो बाटो चाहिँ छोड्नु भएको छैन। क्यानाडाको यात्रामा मैले यसपटक एमी कर्माचार्यलाई पनि भेटेँ। आज उहाँको छोटो कथा नेपाली रिल्समा समावेश छ।
म जन्मेको चाहिँ बर्मामा अनि हुर्केको थाइल्यान्डमा भन्नुपर्छ, किन भन्दा सानै उमेरमा चाहिँ थाइल्यान्ड आएको मेरो मम्मीसँग। अनि मेरो श्रीमान चाहिँ नेपालबाट हुनुहुन्छ, हेटौडाबाट। उहाँको नाम चाहिँ राज कर्माचार्य हो। थाइल्यान्डमा लामो समयदेखि चाहिँ हामी बस्दै आएको हो र मेरो दुई छोरी, म दुई छोरीको आमा हो। एकदम सानो परिवार थियो, सानो परिवार सुखी परिवार भन्छ नि, त्यस्तो थियो, त्यस्तो छ अझै पनि। अनि मेरो श्रीमान चाहिँ टेलरिङ बिजनेसमा हुनुहुन्छ। म एउटा ह्याप्पी हाउसवाइफ थिएँ, अहिले पनि छु। त्यही क्रममा अब दुईवटा छोरीहरूलाई हुर्काउने क्रममा म चाहिँ एउटा हाउसवाइफ भएर चाहिँ मैले आफ्नो कर्तव्यहरू निभाउँदै गएँ। अनि मेरो श्रीमानले बिजनेस गरेर चाहिँ राम्रो एउटा पिताको, एउटा बुवाको कर्तव्य निभाउनु भयो। त्यही क्रममा 2016मा चाहिँ एउटा हाम्रो घरमा के भन्छ एकदमै भूकम्प आए जस्तो भयो के। हाम्रो नेपालमा जुन भूकम्प आउँदाखेरि कतिजनाको नोक्सान भयो, कतिजनाको घर बिग्रियो, कतिजनाको मान्छेले गुमाउनु पर्यो आफन्तहरू हैन। त्यस्तै खालको मेरो जीवनमा पनि भयो। 2016मा मेरो ठुलो छोरीलाई चाहिँ हड्डीको क्यान्सर भयो। त्यसपछि हाम्रो जीवनमा चाहिँ एकदमै उथलपुथल भयो। अनि हामी अब ट्रिटमेन्ट लाग्यो, हाम्रो अब उपचार सुरु भयो। उपचार सुरु भएकै क्रममा 2 महिनापछि चाहिँ मलाई चाहिँ यो स्तनमा चाहिँ एकदमै सुइराले घोचे जस्तो हुने। अनि मैले आफ्नो आमाहरूलाई फोन गरेर सोद्धाखेरि चाहिँ त्यो बच्चा बिरामी भयो भने चाहिँ स्तनहरू दुख्ने घोच्ने गर्छ हो, त्यस्तो खालको एउटा मान्यता छ हाम्रो अब नेपालीमा भनौँ न। अनि त्यस्तै गर्दाखेरि एकदमै गाह्रो भयो कि मेरो अब ब्रेस्टमा चाहिँ चेन्जेसहरू देखेँ मैले, धेरै परिवर्तनहरू देखेँ। त्यसपछि चाहिँ मैले आफैले चाहिँ सर्च गर्न थालेँ कि ब्रेस्ट क्यान्सरको चाहिँ सिम्टमहरू कस्तो कस्तो छ भनेर हेर्दाखेरि त लगभग सबै जति पनि त्यहाँ लेखेको लगभग सबै मिलिरहेको थियो कि मेरोसँग। त्यसपछि म तुरन्तै त्यही हस्पिटलमा चाहिँ मैले चेकअप गराएँ। सबै चेकअप भएपछि तपाईँलाई चाहिँ क्यान्सर छ भनेर उहाँले चाहिँ डायग्नोज गर्नुभयो। अब छोरी पनि त्यही हस्पिटलमा ट्रिटमेन्ट भइरहेछ अगाडिको बिल्डिङमा। मलाई त्यही हस्पिटलमा डक्टरले चाहिँ तिम्रो दुईवटा स्तनमा कलेजो, फोक्सो र हड्डीमा चाहिँ क्यान्सर पुगिसकेछ, तुरन्तै ट्रिटमेन्ट गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ त्यति बेला चाहिँ त्यो ट्रिटमेन्ट लिन पाएन, किन भन्दा आफ्नो छोरीलाई भएको, आफ्नो छोरीको पीडा, आफ्नो तडपिरहेको देख्दाखेरि चाहिँ मैले आफ्नो पीडालाई नै बिर्सेँ कि, त्यही भएर मैले आफ्नो ट्रिटमेन्ट नै लिएन। अनि हाम्रो धेरै कोसिस, धेरै डक्टरहरूको सल्लाह सुझाव, आयुर्वेदहरू सबै कुराहरूलाई पनि हामीले कोसिस गरेर हाम्रो छोरीलाई बचाउने धेरै प्रयास गऱ्यौँ, तर पनि हामीले गुमाउनु पर्यो। 9 महिनापछि हाम्रो छोरीले यो संसार छोडेर गयो।
म तिमीलाई नै सम्झिरहन्छु जीवनको अन्तिम घडीसम्म, म तिमीलाई नै सम्झिरहन्छु जीवनको अन्तिम घडीसम्म।
त्यसपछि चाहिँ लगभग एक वर्ष मेरो शरीरमा क्यान्सर भएको एक वर्षसम्म मैले केही पनि गरिनँ, आफ्नै छोरीलाई चाहिँ मैले त्यो समय दिएँ। अनि मेरो छोरी बितेको पनि नेपालमा, के नेपाल क्यान्सर हस्पिटलमा। अनि एउटा के खुसी लाग्यो भने होइन, मान्छे भनेको मर्नु नै पर्छ एक दिन त, तर पनि एउटा त्यो धार्मिक स्थलमा गएर मैले जुन दाह संस्कार गर्न पाएँ पशुपतिनाथमा, त्यो एउटा खुसी लाग्यो मलाई होइन। म पनि चाहन्छु कि त्यही ठाउँमा मेरो पनि लास्टमा नेपाल पुगेर नै मेरो पनि त्यही मेरो छोरीकै ठाउँमा चाहिँ मेरो पनि दाह संस्कार हुन त्यो एउटा मेरो इच्छा पनि छ। त्यसपछि म चाहिँ अब मलाई र छोरीलाई क्यान्सर हुँदाखेरि चाहिँ अलिक कस्तो खालको त्यो एउटा सिचुएसन पनि आयो भने आफन्तहरू साथीभाइहरू पनि घरमा नआउने, छोरीको क्यान्सर आमा चाहिँलाई लाग्यो होइन, मेरो छोरीको मलाई चाहिँ क्यान्सर सर्यो र मेरो घरमा जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि क्यान्सर सर्छ भन्ने खालको एक किसिमको मान्यता त्यस्तो पनि थियो। किन भन्दाखेरि अब थाइल्यान्डमा हाम्रो नेपालीमा क्यान्सर भनेको अहिलेसम्ममा एकदमै कम्ती छ, हामी नेपाली कम्ती भएर हो कि नि, या त भएको मान्छेले पनि लुकाउनुहुन्छ, भन्नुहुन्न क्यान्सर छ भनेर। मलाई क्यान्सर भएपछि हाम्रै समाजको दिदीबहिनीहरूलाई स्तनको क्यान्सर रहेछ, पहिल्यै ट्रिटमेन्ट गरेर सन्चो भइसकेको, तर उहाँहरूले चाहिँ त्यो अवेरनेस गर्नु भएन, जनचेतना दिनु भएन कि ब्रेस्ट क्यान्सर भनेको यस्तो हुन्छ भनेर। अनि त्यसपछि त्यो खालको एउटा मोमेन्ट पनि आयो कि मान्छे नआउने, डराउने त्यस्तो खालको हुँदाखेरि चाहिँ अनि मैले पनि अब हस्पिटलमा जब म ट्रिटमेन्ट गर्नुको लागि हस्पिटल जाँदाखेरि डक्टरले चाहिँ अब तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ, तिम्रो चाहिँ सबैतिर फैलिसकेछ भनेर भन्नुभयो। त्यसपछि ल जसरी भए नि मर्नु नै रहेछ, म त ट्रिटमेन्टै गर्दिनँ भनेर बसेको, तर मेरो श्रीमानले चाहिँ होइन गर्नुपर्छ भनेर, त्यसो भए मलाई इन्डिया लानु कि त नेपालमा ट्रिटमेन्ट भनेको इन्डियामा संजोगवश हामीलाई चाहिँ एउटा भगवान्को रूपमा मेरो श्रीमानको साथीले चाहिँ फोन नम्बरहरू दिएर हामीलाई यति छिटो व्यवस्थापन गराइदिनु भयो कि हामी तुरन्तै 2-3 दिनमा एकदमै यस्तो छिटो छिटो हामीले चाहिँ निर्णय गरेर चाहिँ हामी इन्डिया गयौँ। इन्डिया गएपछि मेरो चाहिँ उपचार भयो, मेरो मल्टिपल सर्जरी भयो, धेरै ठाउँमा सर्जरीहरू भयो र त्यस्तै गरेर डक्टरले चाहिँ अब 1 वर्षसम्म ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो। अनि 1 वर्षमा ट्रिटमेन्ट के के छ त भन्दाखेरि अब सर्जरी भइसक्यो, त्यसपछि किमोथेरापी 23वटा किमोथेरापी अनि लगभग 40वटा चाहिँ रेडिएसन थेरापी त्यो लिनुपर्छ भन्दाखेरि चाहिँ अनि म, मेरो छोरी र मेरो श्रीमान मात्रै गएका थियौँ पहिला सुरु त। अनि पछि चाहिँ मेरो श्रीमान अब आफ्नो काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, क्यान्सरको ट्रिटमेन्ट भनेको एकदम महँगो छ, त्यही पनि विदेशमा गएर खानु बस्नु सबै कुराहरू होइन, ट्रिटमेन्टको बावजुद पनि अरू खर्चहरू पनि मिलाउनु पर्ने खालको हुँदाखेरि मेरो श्रीमान अब थाइल्यान्ड फर्किने, अनि छोरीले पनि स्कुल पढ्दैछ, कान्छी छोरी छ मेरो होइन, जेठी छोरी बिते पनि कान्छी छोरी थियो, छ अहिले पनि छ, मतलब त्यतिखेर 9 वर्षको थियो मेरो छोरी। अनि उहाँहरू फर्केपछि चाहिँ मलाई एकजना आन्टी, मेरो सानीमाले चाहिँ मिना चौहान, उहाँ मेरो सानीमा हुनुहुन्छ, मेरो आमाको काकाको छोरी, उहाँले आएर इन्डियामा बसेर चाहिँ मलाई उपचारमा धेरै सहयोग गर्नुभएछ। र त्यही उपचारकै क्रममा चाहिँ मैले चाहिँ अब सेयरिङहरू गर्न थालेँ। पहिला थाइल्यान्डमा हुँदा सेयर गर्दाखेरि सबैजना डराउँथ्यो भने मैले लुकाउँथेँ कि मलाई क्यान्सर छ भनेर त लुकाउनु पर्दो रहेछ, यो त नराम्रो खालको रोग रहेछ, यसले त नराम्रो खालको नै इम्प्याक्ट पार्दो रहेछ, यसलाई त लुकाउनु पर्दो रहेछ भन्ने खालको यस्तो खालको एउटा मानसिकता पनि भयो क्या मलाई। तर इन्डियामा पुगेर जब म क्यान्सर हस्पिटलमा पुगेर जब मैले धेरै मान्छेलाई देखेँ नि, त्यसपछि त क्यान्सर त नर्मल रहेछ नि भन्ने खालको एउटा फिल भयो। अनि त्यही क्रममा अनि मैले सबैसँग बोल्ने, आफ्नो सेयरिङ गर्ने, आफ्नो फोनमा भएको फोटोहरू देखाउने, मैले मेरो छोरी गुमाएर पनि हेर्नु त मैले अहिले यसरी लड्दैछु भनेर त्यो देखाउँदाखेरि धेरैजना मान्छेहरू मोटिभेट हुनुभयो। यहाँ तक कि साइकाट्रिस्ट डक्टरहरूले मलाई बोलाएर उहाँहरूले साइकोलोजिकली उहाँहरूले ट्रिटमेन्ट गर्न नसकेको पेसेन्टहरूलाई मलाई बोलाउनुहुन्थ्यो र एमी आप आ सकते हो, इनसे बात करो, वो कीमो नहीं लेना चाह रहे हैं, वो अपरेसन नहीं करना चाह रहे हैं, त्यस्तो खालको भनेर चाहिँ मैले त्यो पेसेन्टलाई भनेपछि 10 मिनट मैले कुरा गरेपछि उहाँहरू मान्नुहुन्थ्यो कि मेरो कुरा। त्यो खोइ के थियो मेरो वचनमा, या हुन त सानो कपाल पनि थिएन, लुती सुलुत्त परेकी एकदमै लुती त्यस्तै थिएँ, र पनि उहाँले मान्नुहुन्थ्यो कि त्यो भित्र मनदेखि आएको कुरा हो नि त, मेरो आफ्नै भोगेको कुराहरू भन्दाखेरि होला उहाँहरूलाई त्यो मानौँ मानौँ लागेको। अनि त्यसपछि मैले चाहिँ सेयरिङहरू गर्न थालेँ, डक्टरहरूले बोलाउनुहुन्थ्यो, अनि त्यो वेटिङ एरियामा रेडिएसन गर्ने ठाउँमा वेटिङ एरियामा 150-200 जना, किनभने हस्पिटल चाहिँ क्यान्सरको मात्रै हुँदा क्यान्सरको बिरामी मात्रै त्यहाँ वेटिङ एरियामा, अनि यतापट्टि रेडिएसन गर्ने ठाउँमा, अनि विभिन्न वार्डमा गएर चाहिँ मलाई स्पिकरहरू दिनुहुन्थ्यो। यहाँनिर एउटा साउन्ड बक्स पनि हुन्थ्यो र अनि ल भन्नु भन्नुहुन्थ्यो। मैले भनेपछि त्यो न्याक्र्याक्क परेर बसेको मान्छे पनि एकदमै यस्तो गरेर हेर्थ्यो कि अब म पनि बच्ने रहेछु भन्ने खालको एउटा त्यो खालको देखेपछि मैले के सोचेँ भने यो क्यान्सर त मेरो त कमजोरी होइन रहेछ नि, यो क्यान्सर भएपछि त यसलाई त मैले युज गरेर मेरो तागत बनाउन सक्ने रहेछु। अब म यसको बारेमा म नमरुन्जेलसम्म म बोल्छु, म भन्छु मलाई क्यान्सर भएको थियो, मैले मेरो छोरी गुमाएँ भनेर चाहिँ म भन्छु। अब कमसेकम मेरो पीडा देखेर मेरो दुःख मेरो कष्ट यो जुन भोगाइलाई चाहिँ अरूले एउटा मोटिभेसन एउटा मोटिभेटको रूपमा चाहिँ लिनुहुन्छ भने किन युज नगर्ने त भनेर त्यहाँदेखि मैले चाहिँ अनि यो भन्न थालेको। अनि त्यही क्रममा चाहिँ अब मेरो दुईवटा किताब पनि छ, एउटा नेपालीमा छ, एउटा इङ्ग्लिसमा छ, र मेरो श्रीमानले लेख्नु भएको नेपालीको र इङ्ग्लिसको चाहिँ डक्टर हाम्रो मेरो जुन चाहिँ रेडिएसन थेरापी गर्ने डक्टर र उहाँको साथीले मिलेर चाहिँ निकाल्नु भएको इङ्ग्लिसमा इन्डियामा, यो पब्लिस पनि भइसकेको छ।
यो इनर्जी तपाईँलाई कसरी आयो भनौँ न, आफै सर्भाइभर भएर होइन, अब थाइल्यान्डमा पनि त्यो सुरु गर्नुभयो, नेपालमा पनि अलिकति केही कार्यक्रमहरू गर्नुभयो होइन, र क्यानाडा 2 वर्ष भयो तपाईँ आएको, त्यहाँ पनि अब मलाई यो भयो मैले यसरी जितेँ होइन, त्यो आफ्नो कथाहरू बताएर चाहिँ एउटा अवेरनेसको जुन काम गर्दै हुनुहुन्छ होइन, यो आत्मविश्वास होइन, यो शक्ति कसरी आयो तपाईँलाई र अब के के गर्नुहुन्छ पछाडिका दिनहरूमा पनि क्यानाडामा बसेर?
हजुर, यो शक्ति चाहिँ त्यही इन्डियामै बस्दाखेरि नै आयो मलाई। कसो गर्दा म हरेक किमोथेरापी सकेपछि म एक एक ठाउँमा घुम्न जान्थेँ। त्यो घुम्न जाँदाखेरि संसार त यति राम्रो रहेछ होइन, यति सुन्दर रहेछ, यहाँनिर अझै बाँचेर अझै अरूको लागि पनि बस्नुपर्छ, आफ्नो परिवार आफ्नो छोरीको लागि त बाँच्नै छ, तर पनि अरूको लागि पनि यो अवेरनेस गर्नुपर्छ भन्ने आफै आफै परिवर्तन भयो। म धार्मिक एकदमै स्पिरिचुअल नलेजमा पनि गएँ। त्यसमा गएपछि चाहिँ एउटा स्पिरिचुअल हुँदाखेरि चाहिँ धेरै कुराहरूको ज्ञान हुँदो रहेछ र भन्छ नि त्रिनेत्र खोल्छ, हो त्यस्तै मलाई लाग्छ मेरो पनि त्रिनेत्र खोलियो होला, त्यही भएर 6 महिना मात्रै बाँच्छ भनेको मान्छे आज 8-9 वर्ष भइसक्यो। र नेपालमा 2019मा पनि मलाई एउटा the super मममा चाहिँ पार्टिसिपेट भएर मैले 3टा टाइटल सँगसँगै मैले त्यो क्राउन विन पनि गरेकी छु होइन। अनि क्यानाडा आएर पनि म छटपटिरहेको थिएँ, नेपालीहरूको समाज खोजिरहेको थिएँ, तर पनि यहाँ लक्किली मैले रश्मि थापा काली दिदी हुनुहुन्थ्यो, अहिले त नेपाल जानुभएको छ, र उहाँले चाहिँ मलाई चाहिँ धेरै ठाउँमा लगेर अनि हाम्रो राम पौडेल दाई हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ चिन्जान गराइदिएर धेरै नेपालीहरूसँग चाहिँ यहाँ पनि आएर जोडिने मौका पाएँ। त्यही मौकामा चाहिँ अब मैले अहिले 2023मा चाहिँ हाम्रो ट्रेनिङ सुरु भएको, तर 24को जनवरी 28 तारिक चाहिँ हाम्रो मिसेस नेपाल क्यानाडा पनि सिजन 1 भएको थियो। अनि त्यहाँ पनि मलाई चाहिँ उहाँहरूले फोन गरेर चाहिँ होइन, तपाईँ जस्तो मान्छे हुनुपर्छ, तपाईँ जस्तो मोटिभेसन मान्छे हुनुपर्छ हाम्रो टिममा भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो। उहाँहरूले एकदमै पोजिटिभले चाहिँ मलाई इन्भाइट गर्नुभयो, म पनि गएँ। अनि त्यसपछि आफ्नै नेपालीहरूसँग बस्न पाउँदा, सेयरिङ गर्न पाउँदाखेरि अझै बढी एउटा ऊर्जा पनि आयो कि त्यो कामले काम सिकाउँछ भने जस्तो मान्छेलाई भेटेर मैले जति भन्न थालेँ झन् भन्दा झन् ऊर्जा आउन थाल्यो। र अनि त्यही अनि मैले पार्टिसिपेट गरेर त्यसमा चाहिँ मैले एउटा ताज पनि जितेकी छु, मिसेस ट्यालेन्ट क्यानाडा नेपाली यो सिजन 1को चाहिँ म एउटा त्यो ताज पनि एउटा टाइटल मैले जितेकी छु। अनि मेरो चाहिँ अब आजीवन नै यही हो कि क्यान्सरकै बारेमा अब जानेको जति आफूले जाने जति भोगे जति सेयरिङ गर्ने।